साकिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरिविनाशनं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतैस्तुन्वन्ति दिव्यस्तवे वेदैः साङ्गपदक्रमैर्गायन्ति यं सामगा ध्यान अवस्थितगतेन मनसा पश्यन्तानु सात्विकं।
हेरौँ न यसरी औँसेली चोरेर मनोज भाइले औँसेली चोर्नु भएको छ मनोज भाइले। ल गाइजहरू, ए यहाँ फेरि हेरौँ न, यहाँ सिन गर्न छोडेर औँसेली खाएर बस्नु भएको छ।
औषधि होइन औषधि,
औँसेली काका यस्तो खतरा बाटो हिँडिरहनु भएको छ।
तर रसिलो रहन्छ कि।
ल यति
पहिला सिन पो गर्ने होला औँसेली खानुभन्दा नि पहिला।
औँसेलु खाएर बसा। सुट गर्न आएको मान्छे औँसेलु।
यसरी नि लडिन्छ।
मोबाइल चाहिँ खेल्छ मान्छे।
ओ त भ्लग बनाउनेहरूले कहाँ उ गर्छन् त नि, त्यति त
भन्नु त यहाँ लड्नु भएको छ
भ्लग बनाउँदा बनाउँदै लडेँ म यहाँ।
क्यामराम्यान लडेर झन्डै घाइते भयो।
ए ओहो काँडाले तान्यो, यता चिप्लो छ फेरि, यता लडिएला यार। यता बाटो जाँदैछौँ हामी। छिटो आउनु है, छिटो छिटो आउनु छिटो।
कता हो?
यता माथि, यता माथितिर हो नि, यहाँबाट माथितिर जान्छौँ हामी।
कतातिर हो सुटिङमा हामीलाई कस्तो भिड पाखामा लिएर आउनु भएको?
यता
यो जीवन सरको काम छैन, कहिले उकालो कहिले ओह्रालो, हामीलाई दुःख दिएर होइन सर?
मैले त खिच्दा खिच्दा आफै लडेँ। अर्को हजुर
मेरो सौटा कता गयो?
छिटो आउनु छिटो। यसको त होइन हौ, यसको त होइन हौ, नम्बरी सुनको होला नि।
उता निकालिदिन्छ। नम्बरी सुनको हो सौटा।
नम्बरी सुन, नम्बरी सुन नि अब कहिले आउने हो खै, आउनु पर्ने हो फेरि।
उता जाउँ न त नानु।
हामी लोकेसनमै पुगिसक्नु लाग्यौँ। छिटो आउनु छिटो, लाइट गइसक्नु लाग्यो। यहाँ राम्रो छ नि ठाउँ अनि।
हाम्रो सङ्गीताको साडीमा काँडाले घोचेर झन्डै बर्बाद भएको।
साडीमा घोच्यो भने त तनाव हुन्छ।
साडीमै घोचिछ त के त न।
आज हामी नागिनको सुटिङको लागि छौँ। हाम्रो अहिलेको एकदम व्यस्त नायक दाई हुनुहुन्छ, विनोद दाई, केही बोलिदिनु न।
नमस्कार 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 सबैजनालाई। आज हामी यो इच्छाधारी नागिनको सुटिङमा छौँ। काम भइरहेछ, रमाइलो छ। मौसम चाहिँ अलि मौसमले गर्दाखेरि स्वास्थ्य अलिक अनुकूल छ।
यो नागिन हेर्दै जाँदाखेरि त कता कता डबल क्यारेक्टर जस्तो पो छ त नागिनमा हजुरको
डबलै छ भन्नुपर्छ, किनभने एउटा चाहिँ रूप परिवर्तन भएर नागेश्वर ले चाहिँ रूप परिवर्तन गरेको क्यारेक्टर भयो, एउटा चाहिँ मेरो अब त्यो त्यहाँको आफ्नो एउटा छुट्टै रियल क्यारेक्टर हो।
एउटा। हजुर, मैले कता कता हेर्दाखेरि नागिनमा अब भान्जाले पनि मामाको सबै रूप थाहा पाउनुपर्छ भनेको सुनेको थिएँ, तर यहाँ त भान्जाले मामाको क्यारेक्टर नि निभाइरहनु भएको छ।
त्यो अब डिरेक्टरले कसरी लानुहुन्छ, स्क्रिप्ट राइटरहरूले कसरी लेख्नुहुन्छ त्यसमा निर्भर गर्छ। अब हामी त एउटा जस्ट पात्र त हौँ, होइन, चरित्रलाई चित्रण गर्ने पात्र हौँ। जसरी उहाँहरूले ढाल्नुहुन्छ, जसरी लानुहुन्छ, हामी त्यो गर्छौँ।
हस्, अनि हाम्रो दाई पनि हुनुहुन्छ, त्रिविक्रम दाई। दाई बोलिदिनुहोस् केही दुई शब्द भ्लगको लागि।
ए आज मलाई पनि यो नागिन भन्नेमा अवसर भेट भयो।
सबभन्दा अर्को कुरो दाइसँग धेरै पछि भेट भएको छ, एकदम खुसी लागेको छ।
उहाँ र मेरो दमौलीमा भेट भएको थियो, 10-12 वर्ष पहिला भेट भएको छ।
आज लगभग 10, 12, 15 वर्षै पछि हाम्रो भेट भएको छ, धेरै खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो। अनि यसमा मेरो पहिल्यैदेखि इच्छा थियो यो इच्छाधारी नागिनमा आउँ आउँ भनेर। आज मलाई पहिलोचोटि बोलाउनु भएको छ। हेरौँ अब यो नयाँ ठाउँमा नयाँ सिचुएसनमा अब कस्तो हुन्छ के हुन्छ त त्यो भोलि हजुरहरूले थाहै पाउनुहुन्छ।
हस्, त्यस्तै गरी हाम्रो अशोक दाई हुनुहुन्छ, यता बसिरहनु भएको छ। अशोक दाई, भ्लगको लागि केही बोलिदिनुहोस्।
हजुर, सफलताको कामना मेरो भाइलाई। इच्छाधारी नागिनमा खेल्नलाई कसलाई इच्छा हुँदैन, वा इच्छा वा।
हाम्रो एकदम व्यस्त अनि सुपरहिट मेकअप म्यान दाई अशोक दाई,
हस्, नमस्कार।
भ्लग पनि आइरहेछ।
भर्खर ईश्वर सकिएपछि भाइसँग फेरि भेट भयो, जोडिन पाइयो, मलाई नै खुसी लाग्यो।
कहाँ जाने कहाँ म जाने?
हाम्रो सुचेन्द्र भाइसँग जोडिँदा धेरै खुसी लाग्यो।
सकेपछि फिल्म पनि हेर्नुपर्छ, ईश्वर फिल्म प्रिमियर
हजुर हजुर हजुर।
अब यहाँ आउने भने त मान्छे
29 गते चाहिँ
धेरै माथि चाहिँ।
पोखरा चाहिँ ट्रेड मलमा हुँदैछ।